धन्यवाद दिन चाहन्छु प्रभु। म धन्यवादका साथ म तपाईँको ढोकाभित्र बस्नेछु। अनि प्रभु तपाईँलाई आराधना गर्नेछु अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। ओ प्रभु, तपाईँ यसरी गर्नुभएको छ, म भेडाहरूको ढोका हुँ भनिकन उच्च स्वर ढोकाभित्र पस्छ भनिकन प्रभु। त्यसैले म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। आज तपाईँ हाम्रो ढोका हुनुहुन्छ अनि प्रभु त्यसैले हाम्रो ढोकाभित्र हामी धन्यवादका साथ अनि धन्यवादका भजनहरू गाउँदै प्रभु हामी तपाईँलाई प्रशंसा गर्दछौँ, महिमा दिँदछौँ प्रभु। म तपाईँलाई धन्यवाद दिन चाहन्छु आज यो समयमा प्रभु। म तपाईँको नामलाई उच्च गर्छु यस बिहानीमा। तपाईँ मेरो जीवनको साथमा म तपाईँको नामलाई महिमा गर्दछु प्रभु। तपाईँ शक्तिशाली सामर्थ्यका परमेश्वर, आज तपाईँलाई नखोज्दै गर्दाखेरि पनि प्रभु तपाईँले हामीलाई खोजिकन ओ प्रभु तपाईँ हाम्रो नजिक आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जसरी प्रभु आदम अनि हव्वाले तपाईँको विरुद्धमा पापहरू गरिकन लुक्दै गर्दाखेरि पनि तपाईँले भन्नुभयो, ए आदम त कहाँ छस् भनिकन प्रभु हामीलाई। त्यसैले प्रभु तपाईँले आज हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, तपाईँले हामीलाई यही आवाज दिँदै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ त कहाँ छस् भनिकन। त्यसैले त प्रभु तपाईँको नजिकमा आइकन तपाईँको प्रशंसा गर्दछु प्रभु। Oh yes, Lord Jesus. Oh, praise the Lord. Hallelujah. Thank you, Lord. Thank you, Jesus. Hallelujah. तपाईँको नामको महिमा गर्दछौँ। हालेलुया।
तपाईँले मात्र आराधना तपाईँ
हालेलुया। साँच्चै नै प्रभु, तपाईँ.
मेरो खातिर तपाईँले संसार गर्नुभयो, दुःख चढ्नुभयो अनि तपाईँले मेरो लागि र सारा संसारको लागि आफैलाई क्रुसमा चढ्नुभयो। क्रुसमा ताकेको थिएन, क्रुसमा ताकेको सजिलो थिएन, नराम्रो कुरो थियो, चोट थियो, त्यहाँ चाहिँ पीडा थियो। तर भए तापनि तपाईँ ख्रीष्ट येशूले आफैलाई कुनै मूल्यको नठानिकन अनि हाम्रो लागि, मेरो लागि, सारा संसारको लागि तपाईँ क्रुसमा सेक्रिफाइस हुनुभयो। प्रभु, म कसरी पलटो घरको तपाईँको घरलाई, म कसरी पलटो घर तपाईँको सामर्थ्यलाई, म कसरी पलटो घर तपाईँको महानतालाई
येशू धन्यवाद छ महान त्रित्वको सामर्थ्य।
प्रशंसा गर्नुको मानिसहरूको ओ प्रभु असल बचाउको निम्ति म उभिनेछु। हे पिता परमेश्वर, यो अठोट र यो जीवन अनि यो प्राणलाई तपाईँले ओ प्रभु पुनर्जीवित पार्नुभएको लागि धन्यवाद दिन चाहन्छु प्रभु। म धन्यवाद दिन चाहन्छु सबै कुराहरूको लागि। ओ प्रभु, अगाडिका भागहरू छन्, ओ परमेश्वर, जति पनि कुराहरू छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर बाबा। यही चढाउनेछौँ, वचनबाट सुन्नेछौँ प्रभु। कोसिस छ प्रभु, हामी सबैलाई तपाईँले तयारी गरेर ल्याउनु भएको छ प्रभु। यदि हाम्रो बिचमा आएका कुराहरू छ भने प्रभु, यो घडी तपाईँले क्षमा गर्नुभएको छ हामीलाई ओ परमेश्वर, किनभने आराधनाले त्यो ओ प्रभु एउटा क्षमाको आत्माहरू ल्याउँदछ। आज त्यो प्रभु रिसको आत्मालाई तोड्दछ, एउटा निर्दय कुराहरूलाई प्रभु दयामा परिणत गर्दछ, ढुङ्गे त्यो हृदयलाई बाँसोमा परिणत गर्दछ। आज यो आराधनाले ल्याएको स्वतन्त्रता अनि यो छुटकाराले प्रभु साँच्चै भोलिको सुन्दर बिहानीको एउटा परिकल्पना गर्नेछ परमेश्वर बाबा। धन्यवाद छ सबै कुराको लागि, सबै अर्थ।